शिक्षा सभ्यताको जननी र चेतनाको वाहक हो। यो व्यक्तिगत, सामाजिक, सांस्कृतिक, आर्थिक आदि क्षेत्रको विकासको आधार स्तम्भ हो।
धेरै धन्यवाद दिन चाहन्छु। यहाँका आजको यो कार्यक्रमलाई सम्पन्न गर्न सहयोग गर्नुभएका सम्पूर्ण स्वयंसेवक,
शिक्षाको विकास बिना वैज्ञानिक, सांस्कृतिक र सक्षम राष्ट्रको परिकल्पना निरर्थक हुन जान्छ।
जज तथा संयोजक सम्पूर्ण साथीहरूलाई र प्रतियोगितामा भाग लिने सम्पूर्ण साथीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
विद्वानहरू भन्छन्, शिक्षा त्यो हो जसले शारीरिक, मानसिक, बौद्धिक र संवेगात्मक रूपमा बालकलाई सबल र सक्षम बनाउँछ, अज्ञानता र जडतालाई हटाउँछ, प्रतिभाहरूलाई अंकुरित मात्र होइन, झाँक्रिन र मौलाउने अवसर दिलाउँछ।
प्रतियोगिता प्रथम स्थान हासिल गर्नुभएका सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र बधाई दिन चाहन्छौँ। आगामी दिनहरूमा पनि सहभागी गराउन सहयोग गर्नुहुनेछ भन्ने हामी आशा राखेका छौँ।
गुल्मी जिल्लाको भार्से गाउँ विकास समितिमा अवस्थित भार्से जनसहयोगी माध्यमिक विद्यालय।
अहिले खेलमा म्युजिकल चेयर
उक्त विद्यालयले 66औं वसन्त प्रवेशको उपलक्ष्यमा विभिन्न विद्यालय स्तरीय अतिरिक्त क्रियाकलाप कार्यक्रम आयोजना गरेको थियो। 2073 वैशाख 1 गते भएको उक्त कार्यक्रममा विभिन्न विधामा उत्कृष्ट छात्र छात्रालाई पुरस्कार सम्मान कार्यक्रम पनि गरिएको थियो। सोही अवसरमा 2072 सालमा एसएलसी परीक्षा उत्तीर्ण हुनेहरूलाई नगद सम्मान कार्यक्रम पनि गरिएको थियो। उक्त नगद सम्मानको प्रायोजक हङकङमा अवस्थित भार्से हङकङ समाजले गरेको थियो।
पुरस्कार र प्रमाणपत्र प्रदान गर्ने गरेको छ। बार्सेली सेवा समाज, बार्सेली समाज हङकङलाई यस कार्यका लागि हामी विद्यालयको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। बार्सेली सेवा हङकङले बितेको वर्ष 2071 सालमा एसएलसी परीक्षामा यस विद्यालयबाट समावेश भई प्रथम स्थान हासिल गर्ने, द्वितीय स्थान हासिल गर्ने र तृतीय स्थान हासिल गर्ने विद्यार्थीहरूका लागि नगद पुरस्कार जनाई प्रथम स्थान हासिल गर्ने विद्यार्थीका लागि प्रत्येक विद्यार्थीलाई यो बितेको वर्ष एसएलसी 2071 मा सामेल भएर यस सबै विद्यार्थीले द्वितीय श्रेणी प्राप्त गरेका कारणले गर्दा प्रत्येक विद्यार्थीलाई नगद रु 10,000 र प्रमाणपत्र बार्सेली समाज हङकङले यहाँ पठाएको छ। हामी त्यो अहिले प्रदान गर्न गइरहेका छौँ, जसका लागि म विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ मञ्चमा निम्त्याउँछु। मनोज थापा, मुनेश राणा र मेनुका काउचा विद्यार्थी भाइ तथा बहिनी उपस्थित हुनुहुन्छ भने आफ्नो पुरस्कार र प्रशंसा पत्र लिनका लागि मञ्चमा आइदिनुहोला। तथा प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम छ।
मनोज थापाको पुरस्कार लिइदिनु हुन उहाँका बुवा तथा यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री हेमबहादुर थापाज्यूलाई म अनुरोध गर्दछु भने पुरस्कार प्रदान गरिदिनु हुन आनन्द वृन्दावन नेपालका अध्यक्ष तथा भार्सेली समाज हङकङका सल्लाहकार सदस्यज्यू तथा आज यस कार्यक्रमका अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विद्यार्थी मेनुका काउचाको पुरस्कार लिनुहुनका लागि उहाँका आमालाई म हार्दिक अनुरोध गर्दछु र पुरस्कार प्रदान गरिदिनु हुन हाम्रा आजका यस कार्यक्रमका अतिथिज्यूहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। स्रोतमा अध्यापन गर्नुहुने शिक्षिकाहरूलाई।